हेलो नमस्ते गुड मर्निङ साथीहरू सबैजनालाई welcome to Manisha मार्क्सको युट्युब च्यानलमा। हाम्रो चाहिँ चाँडै उठ्ने बानी छ, बाहिर अँध्यारै छ, अझ उज्यालो हुन 1-2 घन्टा लाग्छ। अनि हस्पिटल जानु छ नि त, अनि पानी सानी तताएर खाएर अनि कफी सफी खाएर बाहिर हस्पिटल जानु छ नि। अब हामी चाहिँ यहाँ दिदी र म भेनाजुलाई हस्पिटलमा भेट्न आएको। भेनाजुलाई त्यो अर्को डोर भनेको थियो नि,
सिडी लेखेको थियो
ए सिडी थर्ड फ्लोर भन्थ्यो है।
सी के भन्छ?
ए सीको थर्ड फ्लोर। यहाँ त कति नम्बर हो? 21 रे।
ए टिभी आयो नि, टिभी आयो।
डी यता उसो भए 21को। हजुर आइपुग्यो। कस्तो हुनुहुन्छ? ल ढोका लगाइदिनु।
ह्याप्पी एनिभर्सरी।
ल चट्ट हेर्दा हजुर जिन्दगी दामी छ, सबै ठिक छ हजुर, पैसाकै कमी छ, जिन्दगी चल्न त चलेछ पिरै पिरमा छ, जिन्दगी चल्न त चलेछ पिरै पिरमा छ।
यहाँ त तातो छ रहेछ आइपुग्यो।
बिग बोसमा जस्तो झोला बोक्यो बस्यो है भिनाजु।
यो खेल्ने कुरा नि छ।
ए
बुवालाई नि यस्तै दिएको थियो नि।
हो र, फुक्नु भएको त अनि तपाईँले फुक्नु भएको त त्यो हो र?
फुके। फुके।
ए
कपाल गर्ने कहाँ त छ?
त्यो त हजुरकै होला, घरबाटै ल्याउनु भएको हो?
होइन, के थियो होला छनु त झोलामा राखेको थिएँ एकचोटि त, अनि उहीँ होला नि बाथरुममा।
ए त्यो नि दिएछ कुन त नि? अनि कसरी दिन्छ त नि काहीँको यहाँ त?
दिएको थियो अस्ति कहिले।
दाँत पुरुषै दिन्छ नि।
ब्रस मले दाँत मोलेकै छैन, एकचोटि मोलेर फाले यो।
ए हो,
त्यहीँ लगाएको हुन्छ, पेस्ट अलिअलि हुन्छ।
ए ल बस्नु है आनन्दले नआत्तिकन।
ल ल।
ल
अब त के त्यो कटिहाल्यो के हाल्थ्यो नि यहाँ सारी सारी।
अन्त अब जाने होइन। ल के अरे
बिहान फेरि घाम आउनु लाग्छ
हस्पिटलको पनि आइपुग्यो। ल ल के भेट्ने ल हस्पिटलतिर गाइज। हेलो भिनाजुलाई राखेको हस्पिटल। म चाहिँ हस्पिटल आइपुगेँ अहिले चाहिँ। अब चाहिँ म यतिखेर चाहिँ मान्छे प्याक हुँदो रहेछ नि। कति हो बिर्सिसकेँ म त। ए यता हो क्या भेनाजु?
हजुर, अघि नै त देखेको थिएँ तपाईँले, अघि नै देखेको थिएँ तपाईँले, ठिक्क तल त्यहाँ सामने गरेको छ।
हजुर कहाँ?
यो त झोला त फेरि चाहिन्थ्यो नि।
अब पुरानो उमाले हालेर ल्याउनु लाउनु। चप्पल लाउनु नपाएर त कस्तो भएको थियो है। दारी काट्ने चाहिँ ल्याउनै बिर्सेछ क्या दिदी।
म त अस्ति चप्पल थिएन यतिकै।
यो माथि लाउने टिका त्यो पुरानो ऊ गर्ने होला नि। यो मोजा छ सेन्डोहरू
ए यो त बाहिर लाउनु मिल्दैन, चिसो छ एकदम।
यहीँको लागि। अनि तातो भएर त मैले त्यो छोटो लिएर आएको, अनि त्यही भएर।
यस्तो धेरै त चाहिँदैन।
काटेर सजिलो हुन्छ। होइन, एकैचोटि नखाने, अलिक भरे नि खानु।
के
जोडे हो ल्याउनु त,
को अर्को को छ? बुबा बुबा ए
जोडेको हो क्या, लाउनु त। खुल्यो
यहाँ थिच्दा मात्रै खोल्ने भयो।
मेरो नि त्यस्तै भयो।
ए नमस्ते।
ए हाम्रो आमा यता देखाइदिउँ न फेरि भिडियोमा क्या। दिनको दुईचोटि हो त्यो दबाई।
दिनमा दुईचोटि, बिहानको ब्रेकफास्ट, बिहानको फ्रुट्स कि ब्रेकफास्ट पछि चारवटा हुन्छ। अनि दिउँसो खाना खायो, दिउँसो औषधि हुन्न। अब बेलुका खाना खाएपछि खाने यो दुईवटा,
ए खाली पेटमा खाने चटनी म गर्छु।
दुईवटा अनि एउटा
खाली पेटमा खाने हुन्छ कि हुन्न नि?
खाली पेटमा छैन, खाजा खाएर खाने हो।
हो र? अनि के पान्टाजोल त खाली पेटमा खाने होइन र?
हो, खै खाएर मात्रै खाने हो। अस्ति त मलाई उता गएर पनि भोमिट भएको थियो।
उता दिदीले भन्थ्यो त नि।
अब सार्सकोमा।
ल अब बस्नु है राम्ररी, जान्छु, भोलि आउँछु म।
हस् ल, राम्ररी।